कुल बजेट 40,02,23,250 मध्ये पूर्वाधार आयोजनातर्फ 10,67,73,240 रुपियाँ अर्थात् 26.67% बजेट चाहिँ पूर्वाधारतर्फ विनियोजन भएको छ। अब यसमा धेरैजसो आयोजनाहरू क्रमागत आयोजना अथवा स्रोत सुनिश्चितता गर्नुपर्ने, जो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारबाट समपूरक अनुदानमा प्राप्त आयोजनाहरू समेत रहेको हुँदा क्रमागत तथा स्रोत सुनिश्चितता गर्नुपर्ने आयोजनातर्फ चाहिँ सबैभन्दा धेरै बजेट 7,63,73,240 रुपियाँ चाहिँ रहेको छ भने गाउँपालिका स्तरीय विभिन्न कार्यक्रमहरूमा 99 लाख, त्यसै गरी प्रत्येक वडाको बजेट चाहिँ प्रत्येक वडामा 30 लाखका दरले चाहिँ विनियोजन भएको छ। त्यसै गरी अध्यक्ष उपाध्यक्ष कोषतर्फ 25-25 लाख बजेट चाहिँ विनियोजन भएको छ। अब यसलाई कार्यान्वयन गर्ने क्रममा पहिलो चौमासिकतर्फ हामीले ठेक्का मार्फत सञ्चालन हुने 6वटा आयोजनाहरूको ठेक्का प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ भने त्यसमा 3वटा आयोजनाहरू ठेक्का प्रक्रिया टुङ्गिएर चाहिँ कार्यान्वयन प्रक्रियामा गइसकेको छ। अब केही आयोजना दुईवटा चाहिँ ठेक्काबाट पनि सम्पन्न भएर भुक्तानीको अवस्थामा पुगेको छ। त्यो भनेको चाहिँ जिबजिबे नीलकण्ठ माफीको चाहिँ जग्गा सम्याउने कार्य र क्रस निर्माणको कार्य चाहिँ करिब करिब अब सम्पन्न हुने अवस्थामा पुग्न लागिसकेको अवस्था छ भने अन्य ठेक्का मार्फत सञ्चालन हुने प्रदेशबाट हस्तान्तरित कार्यक्रमहरू लगायतको ठेक्का प्रक्रिया चाहिँ अगाडि बढ्ने क्रम भइरहेको छ भने उपभोक्ता मार्फत सञ्चालन हुने आयोजनाहरू जम्मा 68वटा रहेका छन् वडा र पालिकाको गरेर। ती आयोजनाहरूको लागि हामीले प्रत्येक वडा कार्यालयहरूलाई उपभोक्ता समिति गठन गरी सम्झौताको लागि चाहिँ पत्राचार गरिसकेका छौँ र अहिले धमाधम सम्झौताको प्रक्रियाहरू चाहिँ अगाडि बढिरहेको छ, सम्झौताको क्रममा छ र भुक्तानी उपभोक्ता समिति मार्फत सञ्चालित आयोजनाहरूको चाहिँ अहिले पहिलो चौमासिकमा कुनै पनि भुक्तानी भएको छैन, सम्झौता भएर कार्य अगाडि बढिरहेको कुरो चाहिँ यहाँहरूमा अनुरोध गर्न चाहन्छु। अहिले योजना शाखाको चाहिँ पहिलो चौमासिकको प्रगति यति नै रहेको बेहोरा अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लीलानाथ नेपाल सरलाई। अब भने स्वास्थ्य शाखाको प्रमुख नमराज।